चाहिँ दुईवटा छिर्नु निकै मुस्किलै पो हुन्छ कि, त्यही भएर नि पर्खिनै त पर्यो। म त नि हिँडेरै आइपुग्थ्यो म टिकेजम्पामा। 3 घन्टामा चाहिँ टक्कै आइपुग्छ बाजुबाट हिँडेर। ढलाइ गरेर बनाएको पहाड हो है। पहिला बाटो यताबाट थियो, हेर्नु नि कति सानो छ पहिलाको बाटो। अहिले त चिसो छ नि त, त्यो भएर कहाँ बिहान बिहान मान्छे पनि त हिँड्दैन यतातिर। पछाडिको भाग चाहिँ खालि अगाडिको मात्रै देखाउँछ, पछाडि चाहिँ यस्तो छ। हेलो, कुजामा नमस्कार, फेरि पनि स्वागत छ हजुर सबैलाई मेरो नयाँ दिनको नयाँ ब्लगमा। आज चाहिँ ब्लग यहाँबाट स्टार्ट भइरहेको छ, गुरुङ रेस्टुरेन्ट टिकेजम्पाबाट। जग्गा चाहिँ यस्तो छ, यहाँ माथि बस्ती रहेछ, खेतहरू यसो देख्दो रहेछ। दामी छ है जग्गा चाहिँ। यहाँ बनिँदैछ केही, यो पनि होटेलहरू बनिएको होला, यस्तो छ जग्गा चाहिँ। र यहाँ चाहिँ छ गुरुङ रेस्टुरेन्ट। हजुरहरू आयो भने गुरुङ रेस्टुरेन्ट। सट्टै अस्ति देखेकै झिन्दा। यहाँ म ब्लग बनाएको थिएँ कि। आउनु यो झिन्दाले यस्तो खानु भन्छ। यस्तो चाहिँ मजाको है। अस्ति बेलुका राम्रो देखाउनु पाएन नि। सबै पाइन्छ यहाँ, खानाहरू सबै पाइन्छ। यदि हजुरहरू यहाँ वाङदीबाट टोङ्सा, बुमथाङ, मगर, लिम्सी जान्छ भने यहाँनिर गुरुङ रेस्टुरेन्ट टिकेजम्पामा टेस्टी टेस्टी खाना पाइन्छ है। आउनु पऱ्यो साथीहरू। अब चाहिँ म चाहिँ लागेको है, गोपाल भाइकोबाट निस्कियो अरे। यसो कार्ड बाँड्नु पर्ने थियो मेरो पसलको कार्ड डिस्काउन्टको, त्यसको लागि यसो घुम्दै हिँडेको। ल, अब जानुपर्ने हुन्छ। सफाइ हो। यस्तो चाहिँ पारा चाहिँ, एउटा हातमा क्यामेरा। ल, अब चाहिँ म लागेको है साथीहरू, निस्केर यहाँबाट। टिकेजम्पा। यो बाटोहरू त हजुरहरूलाई अस्ति देखाएको, अस्ति रातिको ब्लगमा पनि देख्नु भएको। कस्तो छ है टिकेजम्पाको बाटो चाहिँ। यहाँबाट माथि चाहिँ खोतोको जान्छ, यताबाट तल चाहिँ वाङदी पुग्छ। के गर्छौ? आइज बुढो छिटो। आरामले कुदिबस्छ त पुलको बिचमा। यहाँ चाहिँ दुईवटा छिर्नु निकै मुस्किलै पो हुन्छ कि, त्यही भएर नि पर्खिनै त पर्यो। गुडुम गुडुम गर्नु भएन त। यो बाटोहरू त अस्ति पनि देखाएको, कुदेको, राति कुदेको बाटो चाहिँ यही हो है। सारा रा पारेर राति त यो छुट्टै देख्छ नि त यो बाटो। त्यही हो, राति फाल्टै दिउँसो फाल्टै त देख्नु पऱ्यो नि त, होइन? त के राति र दिउँसो एउटै हुनु भने त रात कहिले पर्ने दिउँसो कहिले हुने थाहै हुँदैन नि त। मोमो खाएको त दाँतमा के अड्क्यौ। बाटो चाहिँ भने नि यत्रो यत्रो खबिल्टा पर्छ है साथी हो। हुनु चाहिँ यो बाटोमा हामीले पहिला काम गरेको। यो बाटोमा काम गर्दा म तल बाजुबाट हिँडेर आउँथेँ। आम्मा, बाजुबाट गाडी पाउँथेन, हिँडेरै आइपुग्थ्यो म टिकेजम्पामा। 3 घन्टामा चाहिँ टक्कै आइपुग्छ बाजुबाट हिँडेर। यही बाटोमा हिँडेको, त्यतिखेर त यो बाटो त एकदम दामी थियो नि। अहिले अब थोत्रो थोत्रो भयो। 2017तिर हो, 17तिर होइन, 17मै हो नि त। यहाँतिर काम गरेको है म मेसिनमा।
थियो। अहिले चाहिँ म छुजोममा आइपुगेँ। यस्तो पहाडा छ। अस्ति म यहाँ माथि चढेर बनाएको थिएँ नि भिडियो। यो चाहिँ एकदम ढलाइ गरेर बनाएको है। यस्तो छ नि जग्गा चाहिँ, यस्तो छ है जग्गा चाहिँ। यो चाहिँ ढलाइ गरेर बनाएको पहाड हो है। पहिला बाटो यताबाट थियो, हेर्नु नि कति सानो छ पहिलाको बाटो। अनि यो चाहिँ नयाँ खोलेको, यहाँ चाहिँ मजाले बनाएको छ। पहिलाको चाहिँ यताबाट थियो, सानो छ बाटै, यस्तो थियो। यहाँ माथि मैले पोहोर बनाएको थिएँ भिडियो चढीवटी, म यहाँ परबाट चढ्नुपर्छ। यस्तो छ नि जग्गा चाहिँ। खोला, यो चाहिँ दाङचु खोला हो। यहाँ चाहिँ यसरी लेखेको छ है। यो चाहिँ एकदम पालना गर्नु पर्यो नि हामी सबैजना मिलेर। दाङचु खोला यस्तो छ है। दाङचु खोला चाहिँ मैले उ त्यो पुलबाट टिकटक बनाएको थिएँ नि पहिला, यस्तो छ। ल साथी हो, अब म फर्केर लाग्नुपर्ने हुन्छ है। के हो यहाँ त वर्कसप छ क्या हो, गाडी चढाउने ऱ्याम्पहरू छ त। अनि त्यहाँ त गाडी धुने, गाडी बनाउने जग्गाहरू छ त। ल अब म जानुपर्ने हुन्छ साथी हो। ल अब म चाहिँ लागेको है। यो चाहिँ नयाँ हो नि त, पहिला सानो थियो बाटो। यहाँबाट माथि चाहिँ बेलाङ्डा जान्छ यो बाटो, सानो बाटो माथि आएको चाहिँ। पहिलाको चाहिँ यहाँ मुनिको हो नि त। पहिला चाहिँ यहाँबाट पस्थ्यो गाडी। छुजोमको पसलहरू खोलेको छैन रहेछ अहिले त, चिसो छ नि त, त्यो भएर कहाँ बिहान बिहान मान्छे पनि त हिँड्दैन यतातिर, त्यही भएर बन्द छ पसल चाहिँ। यहाँ वरिपरि चाहिँ पुरा धुपी छ है, धुपी लगाइदिएको छ यस्तरी। के हो यो त, के को रुखहरू हो यो त? यहाँ चाहिँ हाम्रो फरेस्टको चेकपोस्ट छ। सब धुपी छ वरिपरि, यहाँ माथि धुपी, यहाँ यो सबै धुपी हो। जङ्गलतिर पनि भयङ्कर घर बनाएको छ है मान्छेहरूले, मजाले नै बनाएको छ घरहरू। अब टाउन बनिँदैछ, जङ्गलहरू पनि ठाउँ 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 बनिँदैछ। बिहान बिहानै आगे आङ्गेहरू वकमा हिँडेको, बाजे बोजूहरू त बिहान बिहानै वाकमा हिँडिरहेछ है। यहाँ माथि नदेख्दो रहेछ नि त राम्रो, यता माथि घर बनाएको छ है मजाले। यहाँबाट माथि चाहिँ घर बनाएको छ, मजाले नै बनाएको छ है, पक्की घरहरू बनाएको छ जङ्गलको बिचतिर। यता त पानी पर्दै थियो त अघि त, अघि आउँदा चाहिँ बनाएन नि मैले भिडियो। आउँदा जाँदा एउटै हुन्छ भिडियो, के चाहिँ गर्नु त हौ साथीहरू नि। मेरो जाने बाटो यतैतिर हो। हजुरहरूलाई छुट्टै छुट्टै जग्गा देखाउँ भन्दा पनि अब मेरो कुद्ने जग्गा यतै हो, देखाउनु त पऱ्यो, भिडियो त बनाउनु पऱ्यो। पिडब्लुडीको अङ्कल आन्टीहरू काम गरिरहनु भएको छ मजाले। यस्तो छ यहाँ पिडब्लुडीमा काम गर्नेहरू चाहिँ। पिडब्लुडी एउटा ट्याक्सी कुदिरहेको छ अगाडि, ट्याक्सी तामाङ दाईको ट्याक्सी जस्तो छ यो, होइन पो रहेछ हौ, तामाङ दाईको त होइन पो रहेछ, उसको त रातो छ नि, रातो परिरहेको छ। यो चाहिँ सेतो छ, सेतो सेतो। है एउटा मजाले यहाँ बस्ने जग्गा बनाएको छ है, टक्क बिसाएर चाहिँ यसो चिया पानी खाजा खाने जग्गा, तर आफै ल्याउनु पऱ्यो, जङ्गल बिचमा कसले ल्याइदिन्छ है, आफै बोकेर ल्यायो, टक्कसँगले बस्यो खायो, गर्ने जग्गा चाहिँ बनाइदिएको रहेछ। लु साथी, म हजुरहरूलाई बाहिरको भ्यू देखाउँछु है, चट्टै पारेर कस्तो छ। रगुनामा आइपुगेको छु है म चाहिँ। यहाँ हेरौँ न, यस्तो घरहरू बनाएको छ जङ्गल बिचमा। अब चाहिँ यस्तो छ यहाँबाट चाहिँ। अघि म आएको बाटो चाहिँ यता हो, यस्तो छ है। यहाँबाट अझै चाहिँ टोङ्सा, बुमथाङ, टसिगाङ, टसियाङ चाहिँ पुग्छ नि। पारि चाहिँ यस्तो छ भ्यू, बस्तीहरू, खेत हेर न आम्मा। यहाँ चाहिँ फार्म रोड छ है, रोड यस्तो लगिदिएको छ, यस्तो देखिन्छ। म चाहिँ अब यता जानुपर्छ बाजु। दाङचु खोला। ऊ यहाँ पर देख्ने चाहिँ जेल हो है साथी हो। त्यो तल त्यो घर जस्तो देखिन्छ, यो रगुनाको जेल हो साथी हो। खोर, मान्छेको खोर चाहिँ यो हो रगुनाको, यस्तो देखिन्छ। अपरेटर गर्दाखेरि काम गर्न आएको त्यो, यो ग्राउन्डहरू लेभल गरेको थिएँ मैले। यस्तो छ जग्गा चाहिँ। यहाँबाट जोङ अलिअलि देख्दैछ। यहाँबाट जोङ होइन रहेछ हौ, यो त कोर्ट अफिस पो रहेछ त। सिनेमेटिक भ्यू हेर्नुहोस्। अब लाग्नुपर्ने हुन्छ, फेरि बेला जान्छ त। अनि दिदीले फेरि मलाई कराउनुहुन्छ। ल साथी, अब चाहिँ लागेकै। ल, अब चाहिँ हिँडेकै। अब चाहिँ मेरो गन्तव्यतर्फ लागेको। अघि मैले देखाएको रोड यही हो साथी हो। साथीहरूलाई म यहाँबाट जोङ देखाउँछु है। जोङको पछिल्लो भाग चाहिँ, जोङको पछाडिको भाग चाहिँ खालि अगाडिको मात्रै देखाउँछ, पछाडि चाहिँ यस्तो छ। ए, यतातिर बस्ती छ। यो त त्यही हो खोला, अघि मैले देखाएको खोला यस्तो छ। यहाँ चाहिँ फुटसल खेल्ने जग्गा पनि छ है यहाँ। ल, यस्तो छ जग्गा चाहिँ, यस्तो छ बस्तीहरू। यहाँ हेरौँ न, दामी छ नि त हौ। यस्तो छ है यहाँको नजारा, हेरिहाल्नुहोस्, यस्तो दामी छ कि आम्मा। यो चाहिँ हाम्रो फौजीको क्याम्पहरू हो साथी हो। यस्तो छ। बस आउँदैछ, कहाँको बस होला? यस्तो छ है जग्गा चाहिँ। लु साथी हो, अब चाहिँ म लाग्नुपर्ने हुन्छ है। अब चाहिँ पक्कै पनि लाग्नुपर्ने हुन्छ। सही, बस आउँदैछ दुइटा। अब हिँड्नुपर्छ। बस आइरहेछ। ड्राइभ है। पेमागासाल, पेमागासालको बस। ल साथी हो, अब म चाहिँ लागेको है। अब चाहिँ भने हजुरलाई तलै पुगेर देखाउँछु, किनकि अब यता चाहिँ अलिकति अप्ठ्यारै हुन्छ क्यामेरा पक्रिनु, किनकि ट्राफिक नियम चाहिँ उल्लङ्घन गर्नु हुँदैन है साथी हो। ट्राफिक सरहरू बस्नु भएको हुन्छ, पक्राइ खानु माग्नुभन्दा त बरु अफ गरेर हिँडेको ठिक छ नि। अब तलै पुगेर भेटौँ है साथी। ल ल है साथी हो, बाजु आइपुगेँ म चाहिँ। बाजु चाहिँ बाजु आइपुग्यो। अनि आजको भिडियो चाहिँ यहीँसम्म थियो र हजुरहरूलाई अर्को भिडियोमा भेटौँ। Bye bye, see you in next video.